सर्दियो के गलत गतिविधिले चाहिँ आयो भने समाज पनि छ, प्लस हामीले कागज गरेको हुन्छ, त्यो अनुसारले हामी
भोलिपल्ट कुट्यो भने मिडिया पनि आएको, पछि त फेरि मिडिया पनि आएकै हो, छलफल गरेको हो भनेर लड्डु कुट्नु सकिन्छ, अथवा अदालतसम्म पुऱ्याउन सकिन्छ, प्रहरीसम्म पुग्न सकिन्छ।
त्यसले गर्दाखेरि हामी
अब यत्रो छलफल भएर पनि फेरि पनि दोहोरियो भने
मेन बहिनी
अरबले चाहिँ राम्रोसँग माफी मागेर छोरीलाई बहिनीलाई एक्सेप्ट गरोस् हाम्रो भनाइ यही हो क्या।
हो हो हाम्रो भने हामी त यहाँको समाज मान्छे होइन। अब हाम्रो बहिनीलाई कसैलाई अन्याय भयो भने त्यो अन्याय हामी सहँदैनौँ। उहाँलाई अन्याय भयो भने हामी भेलै हुने होला नि त, तपाईँहरू हामीले बोलाउने होला नि त, मिडिया बोलाउने, प्रशासन बोलाउने होला नि त होइन।
हो नि त।
उहाँलाई अन्याय हुँदा हामी हेरेर छाड्ने होइन होला, उहाँलाई पर्दा पनि हामीले त बोल्नु पऱ्यो नि त।
अब यी बहिनीलाई तपाईँले कुटेर खेलाएको भए फेरि होइन तपाईँ नै अन्याय पर्छ। कुरा उसले तपाईँले कुटेर खेलाउनु भयो होइन, अहिलेको उमा चाहिँ तपाईँको गल्ती छ नि त, कुटेको त हो नि त।
त्यसले
मेरो गल्ती त मैले एक्सेप्ट गरिरहेको छु, होइन? हो कि होइन?
त्यही एक्सेप्ट गरेको त अहिले उहाँले भनेको जस्तो भन्नु भनेको त
भन्नुभएको छ कि सर?
हो, त्यही एक्सेप्ट गरेकै कारणले ठिक छ।
अब
हिजो जे जस्तो पनि गल्ती भयो भन्नु त सक्नुहुन्छ नि तपाईँ यत्रो समाजको अगाडि।
अन्त नि
हिजो म तपाईँहरूको छोरी चेलीले अब हामी बिचमा के ठाकठाक टुकटुक भएको थियो, नर्मल कुरा हो होइन। आज अब भोलि हुँदैन भनेर चाहिँ नि तपाईँको कुराले सुधारेर लानु पर्यो होला नि त।
हो बहिनी,
अब हाम्रो बहिनीको कुरा पनि केही कुरामा कमी कमजोरी होला, त्यो हाम्रो बहिनीको कुरामा पनि हामी कमी कमजोरीलाई के भन्छ सुधार्न लाउँछौँ, त्यसरी होला नि त।
तपाईँहरू गएर किन त्यो
कि त अब यदि छुट्ने नै नमिल्ने नै भने अर्कै प्रक्रियाबद्ध जाने हो।
भोलि गएर अदालतमा कुट
यदि मिल्ने हो भने प्रक्रियाबद्ध गएर चाहिँ हामी मिलाउँला। यहाँ मिडिया छ, अब यहाँ रेकर्ड भयो, अब प्लस हामीले कागज गरौँला, प्रशासनको सम्मानमा कागज बनाउँला। भोलि
इटहरीकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। Online sofa centre, Itahari Halgana Chowk. Phone number 9813870496।
तपाईँहरूको बिचमा टुटफुट नहोस्, झगडा नहोस्, समाजले चाहिने त यही होला नि त होइन कि कसो? समाजले पनि बोल्नु पर्यो नि त। अब त्यो बारम्बार यसरी टर्चर भयो भने फेरि भोलि गएर अब अर्को लफडा हुन्छ होइन।
ससुरा के काम, ससुरा यहाँ बस्ने पनि होइन
अब मैले भन्ने चाहिँ यति हो, अब मिल्ने भनेको उहाँहरू, जिन्दगी काट्ने भनेको उहाँहरूले हो, तर हामी त सकेसम्म मिलोस्, अब छोरी छ होइन
हो।
त ससुरा
भन्ने कुरा हो।
के को मिल्छ उनीहरू दुईजना मिलेर? के हो, चेली यहाँ बस्ने होइन, ससुरा यहाँ बस्ने कसरी? यता सुन्नु न, ससुरा यहाँ बसेको छ त, ससुरा यहाँ बसेको भए त है यहाँ के, यहाँ कोही त ऊ दुईजना त बस्छ यहाँ।
यस्तो सर के अब के भन्न चाहन्छु भने एकदम होइन, उहाँले राख्छु भन्नुभएको छ, तर उहाँको त्यो चाहिँ मनदेखि चाहिँ भन्नुभएको छैन, किनभने पहिले नै यस्तो हाम्रो
तपाईँको घर तपाईँ बस्नुहुन्छ, ससुरा बस्दैन। यहाँ आउनु ल, मनदेखि भन्नु नि त, अब उसले भने जस्तो मनदेखि भनिदिनु नि त।
एउटा सुन्नु न, ए सबै बोल्ने भने के काम हो यो मिडिया हावामा लखेट्दै भइगयो नि मिडियालाई, हावा मिडिया लिएको छ त्यो लापारे बोलेर हुन्छ।
अब यसो अँगालो पनि मार्नु, ल ल ल त छिटो ल ल
हामीले यहाँको समाजले चाहने भनेको हिजो जे जति उहाँहरूको गतिविधि भयो, गलत क्रियाकलाप भयो होला, मान्छेमा गल्ती हुन्छ नहुने होइन, तर गल्ती भयो भन्दैमा त्यो इस्युलाई अझ बढाउनु भने त्यो इस्युलाई निमित्तान गर्नु, किन निमित्तीकरणसम्म मात्र लाने भन्ने हिसाबले चाहिँ हामीले चाहिँ मैले चाहिँ के भन्नु खोजेँ भने मिल्नुहोस्, सकेसम्म मिल्नुहोस् होइन।
हुन्छ नि। त्यही त नि, बेकारमा भटर भटर गर्नु
मिल्ने कुन पक्षमा जाने भन्ने कुरा हुन्छ, भोलि यस्तो घटना नघट्नको लागि हामी के के गर्ने त भन्ने पक्ष पनि हुन्छ होइन। त्यसले गर्दाखेरि उहाँको अनुहारमा हेर्दाखेरि चाहिँ उहाँ डराइराख्नु भएकै देखिन्छ।
हो नि,
तपाईँले के देख्नुहुन्छ?
डराएको छ।
हो, डराएको छ, सबैले डराएकै देख्यो होला नि त होइन। त्यसले गर्दाखेरि भोलि तपाईँले पनि त्यस खालको होइन गलत गतिविधि नगरिदिनुहोस्, हाम्रो छोरी चेलीमाथि तपाईँसँग पनि त्यस्तो अन्याय नहोस्, तपाईँमाथि पनि अन्याय भएन हामी नै भेला हुने होला नि त, हामी नै बोल्ने होला नि त यहाँ त होइन। तपाईँमाथि पनि कुनै बेला अन्याय हुन सक्ला होइन,
अर्काको नबोल्नु, दुईजना बोलोस् न।
ल
होइन त्यसले गर्दाखेरि अब तपाईँहरू जे जसरी अब मिल्नुहुन्छ भने
त्यसो गर्नु
यहाँ
मिल्नुहोस्, होइन भने
उहाँले
सुन्नु, म भन्छु, यहाँ सुन्नु, म के भन्छु भने बाहिरको मान्छे यहाँ बोलेर के आवश्यकता छैन।
छैन छैन
भरे हामी मिलेर बस्ने हो, दुईजनाको कुरा मिलाउनु भइहाल्छ, बाँकी किन नाटक देखाइराख्नु यहाँ अघिदेखि?
अब मैले भनेको उहाँले भनेको जस्तो ठ्याक्कै भन्छ श्रीमतीलाई, श्रीमतीले अब के भन्छ होइन, कुरा त्यति त हो नि।
भन्दैछु त,
त्यहाँ कि अब धेरै धेरै अब शङ्का लाग्ने इलाका जाउँ, कागज गरौँ।
नाटक के को देखाउनु सबैलाई?
अब त्यो प्रक्रियामा चाहिँ जाउँ होइन। अब त्यो यहाँ रेकर्ड बसिसकेको छ, अब दुईजना अब
यहाँ त एक आपसको माफी मागेको सबै रेकर्ड बसिरहेको छ, कसले के भन्यो कसले के भनेन सबै रेकर्ड छ, त्यसमा डर भएन होइन। र अब अझै सेफ्टी चाहिन्छ भने अब उहाँप्रति विश्वास छैन भने उहाँले भनेको जस्तै होइन, तपाईँले चाहिँ अब श्रीमतीलाई विश्वास दिलाइदिनु पर्यो। बुढी अब म आइन्दा के यसो गर्दिनँ होइन भनेर बहिनी यहाँ आउँदा त्यो अर्काको कुरा नसुन्नु के,
बहिनीलाई बोलाउँ न, बहिनी
बाहिरको किन नाटक यत्रो जम्नु देखाउनु संसारलाई यार?
त्यो फेरि त्यो बहिनी अर्काको कुरा सुनेर के
खोइ बहिनी, अब के भन्छ दुईजना बोलेर के गर्ने?
मिल्छ भने मिल्यो, मिल्यो भने बाहिरको मान्छे हामी के बोल्ने आवश्यकता छ र? गरेर खान्छ उनीहरू खान्छ नि, थाहा छैन उनीहरूलाई थाहा छैन, बाहिरको मान्छे बोल्ने आवश्यकता छ?
अर्काको कुरा सुन्छ त्यो बहिनी पनि के अब कहाँ गयो त्यो बहिनी? खोइ खोइ बहिनीले बोलाउ त, त्यो अर्काको कुरा सुनेरै बिग्रिने हो त्यो बहिनी त।
बहिनी कहाँ गयो? शान्ति बहिनी कहाँ गयो?
फेरि अर्काको घर जलाउने जलाउने कस्तो तपाईँहरू पनि कस्तो खालको होइन?
सही कुरा उठाइदिनु भयो भाइले चाहिँ अब गर्नु पर्यो क्या।
तपाईँले सही कुरा उठाउनु भएको।
होइन।
उहाँ तपाईँले चाहिँ होइन आइन्दादेखि म यसो गर्दिनँ बुढी भनेर तपाईँ दुईजना मिल्यो भने भइगयो नि, हो कि भन्नु त? म आइन्दादेखि बोल्दिनँ।
हो कि तर बाहिरी बोल मात्रै भएर हुँदैन।
अनि रेकर्ड त छ नि त यहाँ। ए बाबा यो रेकर्ड पछि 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 यो रेकर्डले गर्दाखेरि अनि पाउँदैन फेरि रामधुलाई, फेरि पछि हान्छ नि फेरि
म जुवाको मोबाइलमा चेक गर्नुपर्छ भाइ, त्यहाँदेखि मात्रै कुरा हुन्छ।
यहाँ सुन्नु देवेनजी, अहिलेसम्म नि सबै ऊ पनि मेरो आफ्नो मान्छे हो, ऊ पनि मेरो आफ्नो मान्छे हो।
माइतीहरूले।
अहिलेसम्म उसको पक्षमा कसैले बोलिदिएको छ?
छैन, एक बोलेन छैन छैन,
छैन छ। त्यसो भए किन दुई 10 दिन नाटक देखाउनुहुन्छ तपाईँहरू?
त्यही त नि, त्यो त छैन, कसै छैन।
दुईजना बोल्दा भइहाल्छ के अघिदेखि
होइन त नि, धेरै बोलेको काम छैन क्या यहाँ, धेरै बोल्यो भने झन् साह्रो।
अरू यसको पक्षमा अहिलेसम्म एक शब्द बोलेको छ कहिले?
होइन, बोल्ने काम छ, काम छ, हाम्रो
कहिले बोलेको छैन।
होइन?
अधिकार छ, बोल्दा के भयो?
त्यही भएर हामी भनेको नराम्रो हुनु मात्रै हो, दुईजना बोल्यो सिद्धिन्छ क्या।
हाम्रो अधिकार।
बेकार झगडाको बिउ उब्जाउने मात्रै हो क्या।
यहाँ नाटक अरूलाई देखाउनु मात्रै हो कि यहाँ, हो कि होइन?
मेरो छोरी कहाँसम्म पुऱ्यायो? बाबु खाना मान्छे हो यो। मेरो छोरी कहाँसम्म पुऱ्याएको छ?
होइन होइन, अब धेरै बोल्नु भयो, नबोल्नु, अब नबोल्नु।
के गरेको छ? सास मात्रै यहाँ राखिदिएको छ। त्यही हो, बुझ्नु चाहिँ हो नि।
त्यसो होइन, त्यसो होइन, त्यसो होइन, अब त्यसो होइन, त्यसो होइन, छोडिदिनु।
आफ्नो मान्छेको माया लाग्छ। बाहिर बाहिर नराम्रो होइन आमा, होइन बाहिर बाहिर आङ्गे नराम्रो मात्रै निस्किन्, आमा आङ्गे बाहिर बाहिर नराम्रो मात्रै निस्किन्, दिनभरि हाइमा
अहिले म परेको छु होइन, तपाईँ तिमी पनि पर्नु सक्छ होइन, तिमी पनि पर्नु सक्छ।
त्यो नराम्रो मात्रै हुन्छ क्या बेकारमा।
मात्रै खोजी हान्छु नि,
यता आउनु त, तपाईँ यता आउनु त। आमाहरूलाई
खोजी मात्रै हान्छु नि।
अब भयो, यहाँ आउनु, यहाँ आउनु, तपाईँ आउनु बहिनी,
पाइँदैन।
बहिनी यता आउने, बहिनी यता आउनु,
यहाँ आउनु, ल
उता फर्किनु, यता यता यता, म जस्तो आउनु, यहाँ म जस्तो
शान्ति बहिनी
ल
उठ्नु न, यहाँ
ल भन्नु।
हाम्रो पनि समय छैन क्या, हामीलाई पनि ढिलो।
हामीले पनि समय त तपाईँको झगडा गरिराख्दै हामी तपाईँको झगडा हामी हेरिराख्ने।
तपाईँको चाहना भनिदिनु
भन्नु, यो उहाँले त्यो भाइले भनेको सही हो कुरा, उहाँले त्यहाँदेखि के रेकर्ड राख्ने होइन, उनीहरूले के विश्वास दिलाउनु सक्नु,
अब विश्वास दिलाउनु त के त, अब यो गल्ती दोहोरिँदैन, अब बस्नुपर्छ।
त्यही त सरी भन्नु, अब के गर्नु,
सरी ल, सरी सरी ल।
आफ्नो मनदेखि चाहिँ उहाँले
अब अबदेखि यस्तो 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 कुरा चाहिँ हुँदैन होइन।
मनले भने त मनले
यस्तो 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 घटना चाहिँ घट्नु भएन, मेरो मात्रै होइन, आफूले पनि त्यस्तो कुराहरू गर्नु भएन।
एकछिनमा मम्मी तपाईँ खालि भड्काउने मात्रै जानुहुन्छ,
ल सरी, बस्नुपर्छ, छोरीकै भविष्यको लागि बस्नुपर्छ,
किनभने तपाईँको जिन्दगी त आमा बाउले त गर्ने होइन, आमा बाउको त माया मात्रै हो, छरछिमेकीले त माया मात्रै गर्ने, भोलि आइपर्दाखेरि तपाईँ दुईजनै हो
आफन्त
उसले उहाँको मनले भन्नुभएको छैन।
भनेको छ उसले
छोरीकै लागि पनि बस्नुपर्छ, छोरीकै लागि बस्नु। मैले भनिसकेँ।
के भन्नु
अब के विचार सुनौँ न त, अब
तपाईँको विचार के छ?
उहाँले मैले स्वीकारेकै थिएँ पहिले पनि, अब माफ दिएकै थिएँ, तर बारम्बार उहाँले यस्तै गर्नुहुन्छ। अब उहाँले गरिराख्नुहुन्छ।
अब त नि पछि त रेकर्ड छ नि त यता।
अब फेरि होइन, अब झन् यो मिडियामा यत्रो फैलिसकेपछि उहाँले त राम्रो राम्रो सोच्नुहुन्न।
अब सेफ ऊ आफैले मिडिया बोलाएको हो, तपाईँले बोलाएको र ऊ आफैले बोलाएको हो खोज्नको लागि हो कि होइन? तपाईँले बोलाएको हो कि होइन भन्नु त?
मैले त बोलाएको हो,
उसले नै बोलाएको क्या बहिनी, तपाईँले बोलाएको भए चाहिँ टर्चर दिन्थ्यो होला, तर उसले चाहिँ बोलाएको हो नि, उसले पो बोलाएको त।
मिडिया त उहाँले लगाएको हो त।
त्यो कारणले तपाईँले किन टर्चर दिन्छ?
खास मिडिया लाउनु पर्ने त माइतीले हो।
माइतीले लाउनु पर्ने, तर
मेरो छोरी ज्वाइँले कहाँ लडायो के गर्यो भनेर लु आइदिनु पर्यो भने माइतीले हामीलाई चाहिँ खबर गर्नुपर्ने ठाउँ उसले हामीलाई बोलायो।
उसै आफैले बोलाएको के, माया माया लागेर त बोलाएछ नि त होइन?
र पनि उहाँले आफू जागिर भत्काएर आउनु भएको हेर्नु त,
मेरो बुढी कहाँ गयो होला भनेर बोलायो के।
माया लाग्ने भए उहाँले अगाडि नै खोजिहाल्नुहुन्थ्यो नि।
नानीले गल्ती स्वीकार्यो नि त्यसले चेवा चाहिँ टोङचेङ चेबर
अनि गल्ती स्वीकार्यो, गल्ती स्वीकार्यो त,
म मिल्दिनँ।
लाजा म्याम।
गल्ती स्वीकार्यो त नि।
उहाँले त्यो भित्री मनदेखि स्वीकार्नु भएको छैन, म मिल्दिनँ।
लु भित्र मनदेखि स्वीकार्नु त लु, के गर्नुपर्ने लु भन्नु त लु।
स्वीकारिदिनु त कसरी हुन्छ? उहाँले कसरी चाहिँ तपाईँले स्वीकार्नुहुन्छ त उहाँको माफी?
अब के गर्दाखेरि चाहिँ हुन्छ त, अब उसको कुरा नि बुझौँ न त। अब मैले के गरिदिनु पर्यो अब?
लु के गर्दाखेरि हुन्छ अरे?
यत्रो यहाँनिर यत्रो मिडिया आइसकेपछि त उहाँले त सामान्य हाम्रो
ढोक्दाखेरि हुन्छ? खुट्टा खुट्टा ढोक
भनेपछि बहिनीको नबस्ने नियत नै
त्यो उहाँहरूले अब घर मतलब हाम्रो
बहिनीको कुरा
के अनि ऊ रुइदिनु पर्ने हो के हो?
आफन्तहरूले मिलाउँदाखेरि होइन के कस्तो गर्नु,
लु तपाईँ एकछिन पक्नु पाउनु, उता छोरी अब यहाँ छोरी यहाँ यहाँ हेर्दा अब ल के गरेर चित्त बुझ्छ त म?
अब के भनेर चाहिँ चित्त बुझ्छ त? नबस्ने हो भने अब नबस्ने नै भन्नु।
के?
म बस्दिनँ। मलाई अब होइन, मैले कति के पाउँछु त्यो मैले मेरो माको होइन, उहाँले त अब पाउनु पर्यो। उहाँले त मलाई अब त्यो मनदेखि स्वीकार्नु भएको छैन होइन।
मनदेखि चाहिँ कसरी स्वीकार्नु पर्ने?
म चाहिँ डिभोर्स दिँदिनँ, उसले दिन्छ भने चाहिँ
पाउँछ, पाउँछ, महिला अधिकार पाउँछ।
उसले दिन्छ,
तपाईँले एकलौटी डिभोर्स दिनुहुन्छ भने दिन्छ अरे,
एकलौटी जित हुन्छ। तिनचोटि मुद्दा
म चाहिँ दिँदिनँ,
उसले दिँदैन अरे।
धाउनु भयो भने फाइनल डिभोर्स।
म त दिँदिनँ।
म सजिलो बस्छु।
मेरो छोरी छ, हाम्रो छोरीकै भविष्यको लागि सँगै हुनुपर्छ।
तपाईँ अर्को कुरामा लाग्नुहुन्छ, तपाईँ आफै बिजोग हुनुहुन्छ।
अर्का कुरोमा तपाईँ अर्का कुरोमा लाग्नु भने अर्काले त तपाईँको भविष्य यी सबै छ नि मान्छे, यी म छु नि यहाँ, सबै मान्छे म पनि जोडिन्छु। तपाईँको जिन्दगी मैले र उहाँहरूले गरिदिने होइन नि, तपाईँ दुईजना आफै गर्ने हो, हुँदै निर्णय गर्ने हो।
थाहा भाइ।
फेरि अर्का कुरा सुनेर फेरि तपाईँको जिन्दगी नबिगार्नु फेरि। मलाई लाग्छ यो तपाईँले अर्का कुरा धेरै सुनिसक्नुभयो के।
होइन, मैले सहनु नसकेर निस्केको।
छोरी मान्छेले फेरि छिट्टो भरे जिन्दगी बिग्रिन्छ नि, अनि मात्रै छोरी मान्छेले बल्ल थाहा हुन्छ कि मैले गल्ती गरेछु भनेर।
होइन, मेरो बहिनी हो, मैले सोद्धा के हुनु?
अरू उहाँलाई म आएको होइन नि त, उहाँ दिदीले बोलाउनु आएको हो नि त।
के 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 पर्वते भाषामा कुरा गर्यो नि।
होइन, अब हामी त अब छोरी छ होइन, छोरी छ, एकचोटि मिलेकै राम्रो होइन, त्यही त नि मेरो भने पनि त्यही हो। तर यो चाहिँ सबै कागजपत्र बनाएर मात्रै, कागजपत्र इलाकामा गएर छोरी छ, जे भए पनि छोरी छ, छोरीको भविष्य
हामी पनि मिलेर बसोस् होइन, एउटा कुरा मिलेर बसोस्, तर लेखापढा चाहिँ गरौँ होइन। आइन्दा पनि त्यसो भयो भने चाहिँ अब कुन पाराले गर्ने पनि त्यो पारा चाहिँ गर्ने हो क्या। अन्त मिलेर चाहिँ बसोस् हामीले हाम्रो हामी पनि छोरी पाउँछौँ होइन, मिलेर चाहिँ बसोस्।
मिलेर मेरो भने पनि त्यही हो। तर सबै
अनि उहाँ त नमिल्ने भन्दा सम्झाउनु त,
अनि फेरि
नुनो लाङ्ग्री हो, नुनो लाङ्ग्री छ।
सम्झाउनु त, सम्झाउनु त,
मिलेर बसोस्,
सबै चिज चाहिँ कागजपत्र बनाएर मात्रै,
कागज बनाउनु।
कागजपत्र चाहिँ गर्नु
उसमा कागजपत्र मात्रै, आइन्दा यस्तो नहोस्।
होइन, मैले आफैले निर्णय, मैले डिसिसन पहिला गरेको वा मैले गरेको, उहाँ मेरो मामाहरूले पनि के गर्नुहुन्छ?
यो त देखि त यो त तपाईँले डाउनलोड गरेर मोबाइलमै राख्दा हुन्छ, आइसकेको भिडियो।
होइन होइन होइन, सबै चिज उयो गरेर मात्रै हो।
अनि
भोलि डिलिट भइहाल्छ,
बस्नु, छोरी छ, छोरीको भविष्य पनि हेर्नु।
यता सुन्नु, एउटा कुरा म भनौँ एउटा कुरा, तपाईँको श्रीमती प्रहरी हो कि होइन? हो, तपाईँको श्रीमती प्रहरी हो नि?
हजुर, श्रीमती।
ए तपाईँको श्रीमान, श्रीमान प्रहरी हो नि?
हजुर हजुर हजुर
अनि अब प्रहरीकोमै जाने, प्रहरीकोमै जाउँ त।
हजुर,
होइन,
अरू छैन त,
हामी आफै सोचे मुडी खिममा अब जम्मै चिज
तपाईँले विश्वास
यस्तो गर न, अब आफ्नो मनले अब स्वीकार्छौ भने स्वीकार, सँगै बसौँ।
लाग्यो अनि फेरि इलाका नजिकै त धरानमा
अब छोरी त्यत्रो छ होइन, त्यत्रो छोरी छ, छोरीको भविष्यको लागि मिलेर बस्नुपर्छ। सुन, अब आइन्दादेखि यस्तो गल्तीहरू चाहिँ
छोरीको भविष्य सोच्नुहुन्थ्यो उहाँले, सोच्नुहुन्थ्यो भने मैले
गर्दैन अरे नि त हो,
हुँदैन, गल्तीहरू हुँदैन, आफूले पनि नगर्नु पर्यो होइन, तर छोरीकै लागि चाहिँ मिलेर बसौँ।
आफूले नै नगर के
तर आइन्दा भेनाले यसो गर्नु पाउनुहुन्न।
एकदम भन्यो कि
सबै चिज उयो गर, सबै चिज होइन,
त्यसलाई म फोन गरिदिन्छु,
सबै चिज उयो गर्ने हो।
तर लेखापढा गरे पनि
छोरी छ नि त जसरी
तपाईँले जानु कहाँ जानुहुन्छ तपाईँ बुझ्नुहुन्न नि।
बन्दिलो भन्ने कुरा
म होइन उहाँले कुट्यो पिट्यो भने म होइन
आइन्दाखेरि पनि त्यसरी
मलाई मैले अब होइन, मैले डिसिजन गरेको, मैले अब मैले पहिला अब होइन मैले आफैले
के गर्छ म
नुनु
गरेको होइन, मैले स्वीकारेको उहाँलाई। अब उहाँ मेरो माइती पक्ष के भन्नुहुन्छ?
माइती पक्ष, माइतीले त नि मिलेर बस्छ
मामाले
मामाले
भन्छ नि, मिलेर बस्छ भनिरहेको छ नि।
माइतीहरू सबैले मिलेर बस्छ भनिरहेछ नि।
के तपाईँले मामाले नमिल्ने भन्दा तपाईँ नमिल्ने? तपाईँको भविष्य अन्धकार गर्ने
म त उहाँले राम्रो गर्नुहुन्न,
म यतिसम्म भएपछि बस्दिनँ भन्दै
कसरी कसरी गर्नुहुन्न?
उहाँले राम्रो गर्नुहुन्न, म मिल्दिनँ।
हामीले त तपाईँहरू
अहिलेसम्म मेरो छोरीको भविष्यलाई भविष्य भनेर सोचेर म बसेको, सहँदै आएको होइन। अब
कति दिन भयो युट्युबवालाहरूको गफ गर्न आउनुभएको क्या?
गफ गर्नुहोस् तपाईँहरू दुईजना गफ गर्नुहोस्, दुईजना फाइनल डिसिजन। त्यही तपाईँहरूकै पछाडि फुल पनि छ, फुल पनि दियादिए गर्नुहोस्।
पहिले त सबै हाम्रो ज्वाइँले पर्खेरै लानुभएको थियो, अहिले चाहिँ यसरी झगडाउँदैछ। कति हामीलाई थाहा छ, उहाँ मामाली गाउँको हामी चाहिँ, अन्त साउरीगढी 10 नम्बरको हामी
ल के भन्नु,
म मिल्दिनँ।
सबै मिलेरै थियो नि।
नमिल्ने?
उहाँले मनदेखि स्वीकार्नु भएको छैन, उहाँले राम्रो गर्नुहुन्न, उहाँले राम्रै गर्नुहुन्न।
अनि के गरेर चाहिँ राम्रो गर्छ त उसले भन्नु, कसरी चाहिँ तपाईँ गर्नुहुन्छ भन्नु?
होइन, यस्तो गर न त, अब ज्वाइँले, अब मेरो त ज्वाइँ पनि भाइ हो, स्वीकार्छु भनिसकेपछि विश्वास लाग्दैन भने उनीहरू ठुलो युट्युबहरू आउनुभएको छ, अनि कागज पनि गर्नु, आमको छोरी छ, अनि के विचार छ त होइन अरब?
अनि
छोरीकै लागि चाहिँ मिलेरै बस्नुपर्छ।
अनि छोरीकै लागि 10 वर्षको छोरी छ, अनि त्यो तपाईँहरू छुट्दाखेरि कति उसलाई बिजोग हुन्छ?
सबै अब तर यस्तो अब मिलिसकेपछि भेना घरमा टाइम टाइम आउनु पर्यो, टाइम टाइममा आउनु पर्यो।
आउनु पर्यो त, आउनु पर्यो।
अब दिदीले भनेको नि मान्नु पर्यो।
अब बुझ्छ, अब बुझ्छ, त्यसरी आँसु
उहाँले कहिले बुझिदिनु भएन।
बुझेन भने त्यही तरिका फेरि जाने हो।
नझार।
त्यहाँ त झन् कडा हुन्छ नि, यस्तो हुँदैन नि।
अब हेर्नु न अरब,
सबले चाहिँ आम बिचरा
हामी आयौँ भने नि अब त कडामा आउँछ, तपाईँको खोरोमा आउँछौँ अब त।
सुन्नु, भेना अब घरमा टाइम पहिलाको जस्तो नहोस्, भेना घरमा टाइम टाइम आउनु पर्यो।
अब माइतीहरू आउनु
यो यस्तो हाम्रो दुईजनाकै गल्तीले भएको हो है। यो दुईजनाले नै यस्तो गल्ती गर्नु भएन। अब चाहिँ सुध्रेर बसौँ, मिलेर बसौँ। छोरीको छ, छोरीकै भविष्यको लागि नै मिलेर बसौँ नै भन्छु म चाहिँ। अब के भन्नु अरू।
अबदेखि यसो नगर्ने भनेर लिखित गर्नु, अनि त्यसपछि मिलेर बस्नु, त्यसरी आँसु झार्नु हुँदैन।
एक आज आँसु झार्नुहुन्छ, भोलि झन् आँसु।
तर भेनाले चाहिँ बारम्बार यसो गरिराख्नु भएको छ क्या, त्यही भएर मन पनि मार्नु भएको होला होइन दिदीको। तर हामी चाहिँ छोरी छ
नि त उहाँले।
भेनाको गल्ती रहेछ भन्ने
होइन, गल्ती धेरै छ।
त्यसपछि चाहिँ डिभोर्स
त्यसलाई छोडिदिउँ अब होइन। अब पनि
आइन्दा पर चाहिँ
आमखी
मामा।
मैले उनका भनिरहन्छु त्यसरी नै भनिसकेँ मैले त।
विश्वास छैन अनि कागज चाहिँ मुहान न मलाई
हुन्छ, म त ओके।
के भने आम्चु छ त्यत्रो ठुलो छ, मामाहरूले त जे पनि भन्छ नि, खानाले चाहिँ उ लिने हो नि त।
मैले पहिला अब त्यस्तो मैले स्वीकारेँ उहाँलाई, तर
अब यस्तो यस्तो बोल्ने कि अब सुन्नु न, अब मसँग बोल्ने नै बस्ने नै मन छैन भने त्यो पनि आफ्नो विचारको कुरो। मैले त भनिसकेँ त, अब मिलेर बस्नुपर्छ। सुन्नु, छोरी 10 वर्षको छ, छोरीकै भविष्यको लागि मिलेर बस्नुपर्छ। तर आइन्दाखेरि दुईजनाबाटै यस्तो गल्ती चाहिँ हुनु भएन।
नहोस्, यदि भइगयो भने योभन्दा कडा हुन्छ। अब त त्यो पहिला तपाईँको त्यो बैठक बसेको होला, यो त अब रेकर्ड छ, यो त भिडियो देखाइ देखाइ यहाँ त
आफूले भन्दा भइहाल्यो नि, मन छैन भने ल बस्दिनँ कि के गर्ने के गर्ने भनिहाल न। अब दुनियाँको कुरा सुन, दुनियाँको कुरा सुनेर त यहाँ होइन, जिन्दगी त
दुनियाँको कुरा सुन्यो भने त आफै बिग्रिने हो।
दुनियाँको कुरा सुनेर अब दुनियाँ एकजनाले ल नमिल भन्ला,
म यहाँनिर बसिहालेँ भने उहाँले त टर्चर दिइहाल्नु।
गऱ्यो भने लु नि, गऱ्यो भने नि, गऱ्यो भने कानुन छ के
होइन, अरूसँगै भने अर्कै कुरा।
अबदेखि टर्चर
त्यो त मैले भनिसकेँ त, टर्चर दुईजनाबाट यसरी हुँदैन, अबदेखि हुँदैन, दुईजनादेखि नहुँदैन, दुईजनैबाट यसरी यो खालको टर्चर हुनु भएन। धेरैजना होइन, ठिक छ।
धेरैले अब
अब चाहिँ उहाँकै कुरा बुझ्नुपर्छ। अब मैले भनिसकेँ होइन, भन्ने कुरो मैले भनिसकेँ, अब उहाँकै कुरा सुन्नुपर्छ, उसकै विचार सुन्नुपर्छ। अब के के गर्ने हो।
अब आइन्दादेखि टर्चर त हुँदैन।
मैले भनिसकेँ त, टर्चर त्यस्तो खालको यो खालको कार्य चाहिँ दुईजनैबाट हुँदैन, नहोस्, अब हुनु भएन।
अब यत्रो मिडियामा
अनि मिडियामा यत्रो बोलिरहेछौँ होइन, यस्तो हुनु भएन नि त। अब
फेरि भयो भने त अनि समस्या ठुलो आउँछ, आइलाग्छ नि यहाँ।
यो खालको अब यसरी बोलेर पनि अरू यस्तै खालको घटना घट्यो भने त कहाँ फेरि म चाहिँ एउटा कुरा चाहिँ के भन्छु भने, अब मसँग बस्दाखेरि आइन्दा उपरान्त यसरी नै फेरि हिँडिहाल्यो भने चाहिँ मलाई फेरि माइतीहरूले चाहिँ मलाई टर्चर दिनु भएन।
त्यो त अनि गोरु भन्दा नि त्यसो तपाईँले माइतीलाई फोन गर्नु पर्यो, माइतीको नम्बर लिनु पर्यो तपाईँले।
माइतीहरूको नम्बर छ नि?
यसरी गयो है भनेर
त्यसरी नै कागज पनि लिएर गर्नु पर्यो नि त।
अँ।
अनि अब यो छोरा मेरो छोरा हो, उहाँ बुहारी हो।
कागज पनि
अब छोराले ल्याएको बुहारी होइन, छोरी नै हो, माया बराबर नै हो। तर टर्चरको लागि नि, टर्चरको कुरा आउँदाखेरि मलाई अलिकति यहाँ पेटमा आत्मामा कल्पना आयो कि टर्चर भनेको त छोराभन्दा बुहारीको बढी टर्चर गर्ने हो, सिधै हो, खालि निहुँ खोज्ने उनीहरू।
भनिसकेँ त, अब त उसको कुरा सुन्ने हो नि त, मैले कति भन्नु होइन, सुन्नुपर्छ नि त।
ठिक
अनि यसले सहनु नसक्ने, अब कुनै बेला उहाँले चाहिँ टर्चर दिने।
ल ठिकै छ, ल ठिकै छ होइन। अब तपाईँ के डिसिजन गरेर आउनुभयो?
अब उसकै कुरा सुन्नुपर्छ, मैले त रेकर्ड भइसकेको छ, मैले बोलेको
उसले त आइन्दादेखि कुनै हालतमा हुँदैन, दुवैतर्फबाट हुँदैन।
दुईजनैबाट हुनु भएन।
हुनु भएन, तर उहाँको मोबाइल चाहियो मलाई।
मोबाइल, उहाँको मोबाइल
उहाँ अब मेरो मोबाइल
भन्नु त, भन्नु त, लु भन्नु।
उहाँको फिक्स छ, उसको केटी छ फिक्स।
अब छैन भनिसकेपछि होइन, यहाँ हुँदैन भनिसकेपछि अब भयो भने, अब उपरान्त भयो भने उसरो भयो भने नि
मोबाइल ल मोबाइल लो लो ल
होइन, मतलब म भन्नु खोजेको
मोबाइल टाट्टु न मोबाइल अब बस्नु, छोरीको नानी छोरी छ,
ल ल ल ल ल ल
ऊ देखेको लकमा लाउने
छोरीको वंश लक होइन खुल्छ। आमाले होइन
अब होइन, केमा राख्छ भने ए बोकिदिनु पर्यो नि त, छोरी हो नि त।
ए होइन ठिक ठिक हो ल जयको मोबाइल लिएको छ दर्शकबिन, त्यस कारणले यो अब विश्वास। ल ल ल खोलिदिउँ, के छ ल यसको
देखाइदिनु सबै खोलेर देखाइदिनु,
होइन देखाइदिउँ ल, बुढीले बोक्ने मोबाइल अब अनि मात्रै विश्वास मान्ने भयो बुढी। के छ यो, के हो यो?
लक हो।
बहिनीको चाहिँ अब बस्ने नियत खास देखिएन है, देखिनु चाहिँ अब डिसिजन आफै लिनु है। धेरै आत्तिएको जस्तो देखिन्छ बहिनी, अब डिसिजन लिनै अब पुरै आत्तिरहेछ बहिनी, अब कसको कुरा सुनौँ सुनौँ भइरहेछ। अब तपाईँको भविष्य हामीले त मिलो भनेर हामीले त सक्दैनौँ, हामी
राख्छु भनेछ भने ठिकै हो।
राख्छु भनेको छ उसले त, आइन्दा कि कुटपिट भयो भने के हो दिदी, म पानी खाउँ।
ठिकै छ, उहाँले राख्छु भन्नुभएको छैन। अब राख्नु त कुन तरिका राख्नुहुन्छ होइन?
राख्नु त भन्नुभएको छैन। तपाईँको खुसीले मन्जुरीले राख्नुहुन्छ कि
सुन्नु है, मैले त्यत्रो भनिसकेँ, तपाईँको छोरीले बोलेको छ एक शब्द, एक शब्द बोलेको छ छोरीले। तपाईँहरूले मलाई मात्रै किन पेल्नुहुन्छ? मैले त भनिसकेँ,
चाहिँ गर्नै पर्छ, जसरी भए पनि गर्नुपर्छ,
अब छोरी राजी खुसी
छोरीले पनि बोल्नु पर्यो नि त,
पाप बोकेर भन्नुभएको छ कि
मैले त भनिसकेँ, मिडियाको अगाडि मैले भनिसकेँ त राख्छु
याको याको।
अब के गर्नु पर्छ होइन?
उयो होइन, बहिनीको कुरै आएको छैन, बहिनीको कुरै आएन होइन, बहिनीले केही भन्नु छैन के त, बहिनीले केही भन्नु
उसले पनि उसको कुरा सुन्नु परेन,
उसको कुरा त हामी सुनिरहेको छ त, यस्तो यस्तो गर्छ ज्वाइँले, यस्तो यस्तो भन्छ भनेको हामी सुनिरहेको छ, भनिरहेको छ त।
मिडियामा बोल्नु पर्यो नि त, बोल्नु परेन त्यतिकै
त्यही त। हो मुङ्का आमोना खुलम लिम्मा ए किन न बिरा कुनुङ टिचर हाय डेनी कि टिचर
मलाई मात्रै
फेरि अब मिलिसकेको कुरा फेरि भत्किजाने
मलाई मात्र पेलेर, मलाई मात्र पेलेर नभन्नु।
मैले भनिसकेँ त, मिडियाकै अगाडि भनिसकेको छु मैले राख्छु भनेर।
पेलेन मेटाडे पेले मे
मुना मुना
अलिक बिहा गरौँ न।
पेले मे महान पर्ने पेले मेटाडे।
मोचोमा परेको
यहाँबाट मेन त्यस्तै छन् फेरि।
मनै खालेन।
जोसो चाहिँ भोलि खाना सहनुपर्छ।
सुन्नुपर्छ भन्ने पनि छैन, राम्रो कुरा सुन्नुपर्छ, राम्रो कुरा सुन्नुपर्छ, नराम्रो कुरा सुन्नुपर्छ भन्ने होइन,
मन परी बोलेर हुँदैन नि।
सबै कुरा सुन्नै पर्छ भन्ने होइन नि त।
त्यस्तो हो नि त, कस्तो हो भने नि अब भविष्य तपाईँको होइन, तपाईँको भविष्य हो, अरूको त होइन नि त, उहाँहरूको त सबैको होइन।
मिलेर बस्नु, जेसुकै भए पनि छोरी छ, छोरीको छ भविष्य।
पछि ज्वाइँले मारपिट गर्यो भने चाहिँ अब
त्यहाँदेखि चाहिँ अनि कहाँ नि उसैले मिडिया बोलाएको अघि नै होइन, उसैले मिडिया बोलाएको, तपाईँहरूले बोलायो भने तपाईँले बोलाउनु पऱ्यो भने त फेरि यहाँ त अनि उसको कुरा त कहाँ मान्छ त उसैले।
अब उहाँ एकातिर हुनुहुन्छ,
होइन, यहाँ सुन्नु न, अघि मैले भनिसकेँ नि त, अब अघि पहिला भनिसक्यो नि, अब बुढी राख्नुहुन्छ कि के गर्नुहुन्छ तपाईँले भन्नुभयो नि।
सबै
अब बस्नु मन छ भने बस्छ
त्यो कुरा त उहाँले थर्काएर
भन्नुभयो, पहिला भित्र भन्नुभयो, अनि त्यहाँदेखि अहिले चाहिँ भन्नुभयो, अहिले चाहिँ त्यसो भन्दाखेरि अब म बिदा दिन्छु, यहाँ सुन्नु, अहिले छोड्छु बिदा दिन्छु भन्यो भने त चाहियो नि त, बिटा चाहियो।
त्यो त अब भित्र भन्नु, यहाँ त भनेन नि त।
मान्छेको बुढी हरेक हुन्छ के, बिटा चाहियो, त्यही भनेर भएर ऊ बिदा दिनु भन्यो।
ज्वाइँले भित्री मनदेखि स्वीकार्छु भनेको हो कि बाहिर मन?
बाहिर मनले मात्रै हो।
त्यत्रो अनि अँगालो मारेरै गरिसकेको
त्यही भएर
ए नाटक त हरेकको गरिन्छ नि नाटक, तपाईँले नि गर्न सक्नुहुन्छ, हामीले नि गर्न सकिन्छ।
3-4 लु हेर्नु न दिदी, तपाईँले खालि लु अनि के चाहिँ गर्नु त पर्ने त लु भन्नु त, कस्तो गर्नु पर्ने त?
सकिँदैन त?
त्यसो गर्दा कुरा मात्रै बिग्रिन्छ क्या, कुरा बिग्रिन्छ क्या त्यस्तो।
नाटक गर्नु त हरेक त सकिन्छ नि, के को कुरो बिग्रिन्छ?
ल के गर्ने त लु तपाईँले मिलाइदिनु।
अब छोरीले के भन्छ त, त्यही हामी भनिराखेको छु त, मिलेर बस्नु।
अनि त्यो हो
ज्वाइँले राम्रै पारे भने हो, त्यही त हामीले भनिरहेको छु नि त, राम्रै गर्छ ज्वाइँले, बानी छोड्यो भने होइन। अब चाहिँ यसो नगर्नु, पहिला अब कति टर्चर दिनुभयो 3-4 वर्षसम्म होइन, कति कुट्नुभयो, अब चाहिँ यसरी होइन, राम्रोसँग बस्नुपर्छ होइन, ऊ पनि राम्रोसँग सल्लाहले हिँड्नुपर्छ। यहाँ म गएँ है बुढी भन्नुपर्छ, यहाँ यसले नि हाम्रो छोरीले नि म यहाँ गएँ है बुढो भन्नुपर्छ, सल्लाहले मिलेर बस्नु पर्यो।
कति बज्यो अहिले? कति बज्यो? 4 बजिसक्यो।
उनीहरूको छोरी छ, 10 वर्ष कि 11 वर्ष पुगेको छोरी छ होइन, बच्चा छ, बच्चाको मायाले हाम्रो छोरी बस्नु पर्यो होइन, त्यही हो।
त्यही त, बच्चा छ नि त। हो हो, तपाईँले आइन्दादेखि उसले नि भनेको छ आइन्दादेखि यस्तो काम दोहोरिँदैन भनेपछि दोहोऱ्यो भने त नि, दोहोऱ्यो भने त नि अब त जहिले त घोडा चढ्नुहुन्छ नि तपाईँहरू त।
अब ज्वाइँले हाम्रो छोरी टर्चर दिनु भएन होइन, हजुर
अब आयो भने त अब त्यसरी गल्ती गऱ्यो भने त नि ज्वाइँको त खाँचो छैन नि फेरि।
त्यही त
तिमीले त घाँटी सुकिसक्यो।
बाहिर
अब छोरीले चाहिँ छोरीलाई भन्नु नि त,
ल अब के गर्ने लु तपाईँको विचार है, कसैको न कसैको कुरा नसुन्नु, तपाईँको विचार।
कसैको कुरा सुन्ने होइन,
भरै यसले गर्दा मिल्यो त्यसले गर्दा मिल्यो भन्ने खालको नहोस्।
मेरो भने पनि त्यही हो।
तपाईँले जबरजस्ती मिलो पनि हामी भन्न चाहँदैनौँ, तपाईँको खुसीको कुरा हो होइन। भर्सक बच्चा छ होइन, विचार गर है भनेको।
कुन तरिकाले मेरो लाइफ बन्छ त्यही तरिकाले जानु, कुन तरिकाले उयो गर्नुहुन्छ त्यहीतिर जानु।
तपाईँ लु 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 भन्नु अब के भन्ने?
ल यहाँ आउनु ल। अब त सबै कुरा होला नि त, ल आउनु। यो पूर्व पश्चिम फर्केर पनि नमिल्ने। आउनु आउनु। नबसेको डिभोर्स दिन्न भन्छ त नि फेरि यता।
सबै कुरा
एकलौटी गर्छ, एकलौटी मिल्छ नि त।
भयो क्या,
भने यो सबै कुरा छटपट लेखेर राख्ने, मिलाफीको। अनि अबदेखि यस्तो नहोस्, छिमेकीहरूको सबै अब के हुन्छ कसो हुन्छ भनेर राख्ने लेख्ने। अब बस्छौ न भने अब तिम्रो विचार हो, अब बस्दिन नि भने अब जबरजस्ती हामीले बस भन्नु पनि सकिँदैन।
अर्को कुरा भेनाले पनि मेरो ससुराली सालीहरूले यस्तो भन्नुहोस् भनेर
नबस्ने भनेर नि हुँदैन।
हामीलाई ल बस शान्ति,
भेनाले पनि
ल म भन्नु लगाइहाल्छु
बस्ने मन छ भने
छोरीको मुख
एकछिनमा, उहाँले
बस्नु।
हेरेर बस भन्नु हामीलाई सकिँदैन।
भनेपछि, उहाँले भन्नु पऱ्यो नि पहिला, म भन्नु लगाइहाल्छु। यो त म रेकर्ड गर्नु पऱ्यो।
अब के गर्ने, अब छोरीकोमै विचार हो होइन। अब ज्वाइँले त राख्छु, अब मेरो जनधन हो भनेर उसले भनेछ होइन, तर फेरि अब त्यो बाहिर मात्रै होइन, त्यो एकदम भित्रदेखि माया गर्नुपर्छ। अब बेला बेलामा आउने हो, अब छोरीको के हो बुढीको के हो होइन, हेरदेख गर्नु पर्यो। त्यो 15 दिनमा एकचोटि आउने होइन, महिना दिनमा एकचोटि आउने होइन, आएर टचर दिने होइन, होइन हो, टचर दिने होइन। अनि राम्रोसँग आउने जाने, अनि फोन कन्ट्याक्ट भइराख्ने। हाम्रो छोरीले पनि गल्ती गरेको छ भने
आलापुल भइरहेको, आलापुल
कहाँ छौ, के खायौ, खम्माम खायो खाएन, छोरी खोइ, ज्वाइँले फोन गर्नु पर्यो।
पऱ्यो पऱ्यो।
अनि शान्तिले उठाएर खाएँ, यस्तो बस्दै राखेको छु अनि यसरी भएको छु भनेर यसले तुरुन्तै भन्नु पर्यो होइन, होइन।
हो सही सही। तरकारी खायो कि खाएन पनि भन्नु।
तरकारीहरू नुनहरू खोर्सानीहरू खायो खाएन, जिन्दगी बिताउने त्यही हो नि कुरा
हुन त के के खायो खाएन सबै
हो
होइन, जिन्दगी बिताउने हो होइन। हाम्रो छोरी ज्वाइँ जिन्दगी बिताउने हो नि
हो
उनीहरूले त अब जुझेर खाने हो, जिन्दगी बिताउने हो।
त, हामीलाई जबरजस्ती छुट्याएर हुँदैन त, जबरजस्ती।
हुँदैन
छुटाउनु खोजेको छैन यहाँ कसैले पनि।
अनि हो हामीलाई पनि कुरा लगाइदिएको छुइनँ, ल तिम्रै विचार हो, तिम्रै विचार हो भनेपछि
ल ल अन्तिममा यो धेरै कुरा सुन्यौँ, यो भएन।
यो विचार त अब हामीलाई
ल यो त्यो फकटिया कुरा सुनेर भएन।
अब ज्वाइँले त अब मायाले हो कि डरले हो कि बाध्यताले राख्छु भनेछ होइन, भनेछ।
ल आउनु अब त्यो
अब के त, अब के थाहा है, उनीहरूको पेटभित्र हामी पसेको छुइनँ, मनभित्र बसेको छुइनँ।
बहिनी के अब के निर्णय दिने? लु एउटा निर्णय त दिनु न, के खालको।
कि बस एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ भन्नु पर्यो कि बस्छु भन्नु पर्यो के?
हो
ल आउनु लु बहिनी, यहाँ आउँदा त्यो श्रीमानलाई भनिदिनु के भन्ने ल।
अब
ल खाएर खाएर त्यो श्रीमानलाई भन्नु।
अनि आम बिचरा अब।
फेरि यो बहिनी यार, भगवान्, आउनु नयाँ बेहुली जतिकै पो भयो त। आउनु
के भनेर माग्नुहुन्छ उहाँबाट?
ल यहाँ आउनु।
के भनेर
ल अब तपाईँको के डिसिजन भन त, के भयो ल?